स नि स प नि सा ग म प ग म प नि प म प ग म। सङ्गीतमै हो, म्युजिकमै हो। म्युजिक चाहिँ अब सबै म्युजिकको पुरै पढाइ चाहिँ पुरा गर्नुपर्ने, अनि त्यो हिसाबले चाहिँ म मुम्बई युनिभर्सिटी जोइन हुन लागेको।
ए हजुर हजुर हजुर
मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ।
अहिले त
प्रब्लमै हुन्थ्यो होला। हुन त मान्छे आफू एउटा गर्दै जाने हो, गर्दै गएपछि जे पनि कुराहरू अवस्था आइपर्न सक्छन्।
रहेको छ।
रङ्गभित्रको उजाड जिन्दगी बसन्तमा ओइलिएछ, सिन्दुरसँगै सपना मेरो पर कतै पोइलिएछ, पर कतै पोइली।
हजुर नमस्ते।
नमस्ते, thank you,
देखिहाल्नुभयो, उहाँ चाहिँ मेनुका पौडेल हुनुहुन्छ। बहिनी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो लाइटर मिडियामा।
thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी बितिरहेछन् आजभोलि तपाईँको दिन?
अहिले त अब त्यस्तै छ, रेकर्डिङहरू चलिरहेको छ, एल्बमको तयारी गर्दैछु। अनि त्यो कारणले गर्दा अब यो शनिबार, आउने शनिबार 1 तारिक, जुनको 1 तारिक मेरो सुर सङ्गम एल्बम विमोचन छ।
हजुर हजुर हजुर।
अनि चाहिँ अब रेकर्डिङहरू भइराखेका छन्, प्लस अब चाहिँ इन्डिया जाँदैछु, त्यो हिसाबले इन्डियाकै इन्ट्रान्सकै तयारी हुँदैछ, अरू खासै केही छैन।
ए भनेपछि अब तपाईँ नेपाल छोड्दै हुनुहुन्छ?
नेपालै छोड्ने त होइन, नेपाल चाहिँ नछोड्ने, इन्डिया पढ्न चाहिँ जाने।
हजुर हजुर। ए भनेपछि इन्डियामा सङ्गीत नै पढ्ने कुरा हो कि?
सङ्गीतमै हो, म्युजिकमै हो। म्युजिक चाहिँ अब सबै म्युजिकको पुरै पढाइ चाहिँ पुरा गर्नुपर्ने, अनि त्यो हिसाबले चाहिँ म मुम्बई युनिभर्सिटी जोइन हुन लागेको।
ए हजुर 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 हजुर।
अनि नेपालमा चाहिँ अब आउने जाने क्रम हुन्छ, किनकि नेपालमा पनि गीत सङ्गीतहरू रेकर्ड गर्नु पर्यो।
एकदम एकदम।
त्यो कारणले गर्दाखेरि चाहिँ इन्डिया नेपाल दुइटै हुन्छ।
अहिलेसम्म कुन कुन गीतहरू रेकर्ड भए, कति गीतहरू आए होइन?
धेरै धेरै राम्रो गीतहरू आइसकेका छन्, धेरै राम्रो राम्रो गीतहरू रेकर्ड भएका छन्। अब जसले मसँग लिएर आउनुहुन्छ गजलहरू, गीतहरू, जे होस् एभरेजमा राम्रै छ भन्नुपर्छ।
हजुर हजुर। अनि शास्त्रीय गीतहरू तपाईँ चाहिँ गाउनुहुन्छ, अनि कहिलेकाहीँ लोकगीतहरू गाउने गर्नुहुन्छ कि हुन्न?
शास्त्रीय हल्का लोकगीत त मलाई दोहोरी चाहिँ आउँदैन, जस्तो कौडाहरू पश्चिम टाइपको चाहिँ खालको चाहिँ मलाई आउँदैन।
हजुर हजुर हजुर
अब पूर्वेली लोक भाकाहरू चाहिँ अब हल्का ट्राई गर्ने हो भने चाहिँ सकिन्छ जस्तो लाग्छ।
हजुर। अब विभिन्न खालको जुन स्टेजहरू तपाईँले लिइसक्नु भएको छ होइन, धेरै स्टेजहरू तपाईँले लिइसक्नु भएको छ, लाखौँ करोडौँ दर्शकहरूको तपाईँले मन जित्नु भएको छ होइन, सबैको प्यारी हुनुहुन्छ। सबैभन्दा खुसी के जो स्टेजहरू छन्, तपाईँले धेरै स्टेजहरूमा गाइसक्नु भएको छ, सबैभन्दा बढी खुसी भएको कि तपाईँ? कुन चाहिँ? हजुर हजुर
स्टेजमा सबैभन्दा खुसी भएको चाहिँ इन्डियाको ऋषिकेश हो।
हजुर हजुर
अब त्यहाँ चाहिँ इन्डियामा पहिलोचोटि गरेको भएर पनि होला, दर्शक श्रोता दर्शक पनि अत्याधिक मात्रामा 15 देखि 20 हजारको माध्यममा चाहिँ दर्शक हुनुहुन्छ।
हजुर हजुर
अनि साउन्ड सिस्टमहरू पनि एकदम राम्रो, फेरि लाइभ प्रोग्राम, अनि देहरादुनको चाहिँ म्युजिक ब्यान्ड गर्दाखेरि ऋषिकेशमा भएको कार्यक्रम चाहिँ एकदम सम्झिन्छु।
हजुर हजुर हजुर।
इन्डियामा एकदम राम्रो कार्यक्रम भएको थियो।
ए यहाँ पनि हजुरको अब यो the voice of Nepal होइन, अनि नेपाल आइडल जस्ता एकदमै एकदमै हाई क्वालिटीको जुन अब स्टेज छ, त्योमा पनि तपाईँले आफ्नो पर्फर्मेन्स दिनुभयो। योभन्दा त्यो राम्रो लाग्यो हजुर?
मलाई त रियालिटी सो भन्दा, रियालिटी सो चाहिँ टेलिभिजनमा देखाउने भयो, वास्तविक रियालिटी सो चाहिँ स्टेज पर्फर्मेन्स लाग्यो के।
हजुर। ए हजुर हजुर
भनेको त्यहाँ चाहिँ लाइभ म्युजिक पुरा, हुन त रियालिटी सो पनि हुन्छ, तर रियालिटी सोमा चाहिँ क्यामेरा अगाडि गर्नु पर्यो, कम्पिटिसनको रियालिटी सोमा क्यामेरा अगाडि गर्नु पर्यो।
हजुर हजुर हजुर
पुरै रियालिटी सो चाहिँ नो क्यामेरा, दर्शक अगाडि।
हजुर।
क्यामेरा त छ, सबै चिज छ, तर दर्शक छ कि 15 देखि 20 हजारसम्म दर्शक भएपछि त के चाहियो र हामीलाई, होइन?
ए एकदम एकदम। अनि हजुरले यहाँ नेपालमा पनि त अब विभिन्न मेला महोत्सवहरूमा आफ्नो पर्फर्मेन्स दिनुभएको।
एकदम राम्रो ठुलो माझ हो यो। महोत्सवमा चाहिँ गएको थिएँ।
हजुर, यहाँ पनि होइन धेरै ठाउँहरूमा तपाईँले त्यो माया त पाउनुभयो।
माया त एकदम पाएको छु, तर अत्याधिक मन परेको चाहिँ मलाई चाहिँ इन्डियाको ऋषिकेशमा हो।
ए हजुर हजुर।
त्यहाँ कस्तो खाले गीतहरू गाउनुभयो? नेपाली गीत?
त्यहाँनिर मैले होइन नि, त्यहाँ त इन्डियन कम्युनिटीको कार्यक्रम हो, त्यो हिसाबले सबै हिन्दी गाउनुपर्ने हुन्छ।
ए हजुर हजुर। ए सबै हिन्दी गीत। हजुर हजुर।
गीत भजन धार्मिक कार्यक्रममा गएको थिएँ म। अनि अब पनि छ जानुपर्ने।
हजुर हजुर। हजुर
अनि जे होस् अब त्यो सबैभन्दा राम्रो सोचेको जस्तो स्टेज चाहिँ मैले त्यहाँनिर पाएको।
हजुर। यहाँ अब संसारभरि त अब कलाकारहरू धेरै छन् होइन, धेरै थरीका कलाकारहरू हुनुहुन्छ। तपाईँलाई एकदमै मनपर्ने कलाकार को हुनुहुन्छ?
नारायण गोपाल होइन, भक्तराज आचार्य शिरोमणि, भजन शिरोमणि, तारादेवी होइन, अरुणा लामा, यस्तै यस्तै मनपर्छ।
हजुर हजुर।
अनि अब अहिलेको जेनेरेसनमा पनि मनपर्छ जे जति पनि, अनि नयाँ आउँदै गर्नुभएको सबै मनपर्छ। हामी पनि नयाँ नयाँ छौँ।
एउटा गीत गाउनु पर्यो भने तपाईँ गुनगुनाइराख्ने त्यस्तो कुनै गीत? हजुर।
अब गीतै गाउनु पऱ्यो भने चाहिँ मेरो एकदम मनपर्ने गीत, मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साझै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ। Thank you.
ओहो, तपाईँको स्वरमा आफैमा जादु छ, यति मिठो स्वर छ होइन। तपाईँको जुन स्वर छ, जुन गाउने शैली छ, यसको म आफैमा पनि फ्यान हो होइन।
Thank you so much.
अहिलेसम्म जुन अवस्थासम्म आउनु भएको छ होइन, यहाँसम्म आउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो होइन? हुन्छ नि, अब तपाईँ आफैमा पनि गाह्रो हुन्छ होला, कहिलेकाहीँ दुःख महसुस हुन्छ होला होइन। यसरी यो साङ्गीतिक यात्रा गरिराख्दाखेरि धेरै खालको भनौँ न त्यो अनुभवहरू छ होला। यहाँसम्म आउनुको लागि तपाईँलाई सपोर्ट गर्ने होइन, यहाँसम्म आउनुको लागि तपाईँलाई साथ दिने को मार्फत यहाँसम्म आउनु भएको छ?
एकदम राम्रो प्रश्न उठाउनु भयो यहाँले होइन।
हजुर
अब मेन कुरा चाहिँ कस्तो हुन्छ भने मान्छेको स्ट्रगल पिरियडदेखि नै चाहिँ जानुपर्ने हुन्छ नि मान्छे।
हजुर
घर फ्यामिलीदेखि लिएर स्कुल, आफू पढेको स्कुलदेखि लिएर आफू पढिराखेको कलेजदेखि लिएर आफू बसिराखेको ठाउँ होइन, सबै हुन्छ नि।
हजुर
जस्तो कि झापाबाट दुर्गा उच्च माध्यमिक विद्यालयबाट मैले सुरु गरेँ। मेरो साङ्गीतिक यात्रामा धेरै मान्छेको हात छ भन्न खोजेको। दुर्गा उच्च माध्यमिक विद्यालयबाट सुरु गरेँ मैले, मेरो आदरणीय गुरु अनिल फागो।
हजुर हजुर
अब उहाँले चाहिँ हामीलाई सिकाउँदै सिकाउँदै ल्याउनु भयो। उहाँले नगरेको भए, दुर्गा माविले नदिएको भए, त्यसमाथि फेरि मेरो ठुल्ठुलो दाजु दिदीहरू कि जो चाहिँ दुर्गा माविमा पढ्नुहुन्थ्यो।
हजुर हजुर
पहिला दिदीहरू पढ्दा मावि थियो, अहिले मेरो पालीमा उच्च मावि भयो पछि।
हजुर हजुर
अनि अब दिदीहरूले सानैदेखि काखमा बसाएर हार्मोनियम बजाउन लगाएर यताउता नगरा भए त अहिले त प्रब्लमै हुन्थ्यो होला। हुन त मान्छे आफू एउटा गर्दै जाने हो, गर्दै गएपछि जे पनि कुराहरू अवस्था आइपर्न सक्छन्।
हजुर
त्यसपछि दुर्गा उच्च माध्यमिक विद्यालयमा अनिल फागो गुरुले सिकाउनु भयो। कृष्णप्रसाद पाठक त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ।
हजुर
खिलप्रसाद शिवाकोटी ब्लाइन्डहरूको चाहिँ सबै कुराहरू गर्ने हुनुहुन्छ। उहाँले चाहिँ ब्रेल लिपि पनि सिकाउनुहुन्छ।
हजुर
हिरा रिजाल म्याडम अहिले अमेरिकामा हुनुहुन्छ, जसले मलाई ब्रेल लिपि सिकाउनु भयो पढ्नको लागि।
हजुर
र पछि अब दुर्गा मावि छोडिसकेपछि म काठमाडौँ आएँ कि सिर्जना कलेज अफ फाइन आर्ट्समा पढ्नको लागि भनेर।
हजुर
अनि एनएबी होस्टेल चाहिँ नेपाल नेत्रहीन सङ्घको होस्टेलमा चाहिँ गएर बसेँ। त्यहाँनिर चाहिँ गएर बसेँ। अनि सिर्जना कलेज अफ फाइन आर्ट्समा म भर्ना पनि भएँ।
हजुर
त्यसपछि अब होस्टेलमै बसिरहेको थिएँ म।
हजुर
त्यसपछि अब अहिले म जो जहाँनिर बसिरहेको छु अङ्कल आन्टी काठमाडौँमा, यहाँनिर हामीहरू बस्छौँ नि चाबेलमा।
हजुर हजुर हजुर
त्यहाँबाट अङ्कल आन्टीसँग भेट भइसकेपछि म अङ्कल आन्टीहरूसँग बस्न थालेँ। त्यसपछि म्युजिकल यात्रामा अब यहाँ म घरमा भइसकेपछि अङ्कल पनि एक त तबला बजाउनुहुन्छ, एकदम म्युजिक प्रेमी हुनुहुन्छ।
हजुर हजुर
अब आन्टी पनि म्युजिक प्रेमी हुनुहुन्छ, अङ्कल पनि म्युजिक प्रेमी हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि मलाई सहज भयो नि त। जस्तो कि अब रेड नेपाल राष्ट्रिय स्तरीय गायन प्रतियोगितामा प्रथम हुने मौका पाएँ। हरि लम्साल, सुभाष चन्द्र ढुङ्गेल दुईजना सरहरूको सपोर्ट थियो यसमा। सरहरूले शब्द सङ्गीत नदिएको भए चाहिँ अब मलाई वास्तवमा काठमाडौँ आएको मान्छे कसैले पनि चिन्दैन थियो, कसैले पनि जान्दैन थियो।
हजुर हजुर।
एउटा नचिनेको मान्छेलाई हरि लम्साल सर र सुभाष चन्द्र सरले दिनुभएको यो सपोर्ट नै राम्रो कुरा, किनकि एउटा गीत गाउनको लागि त नयाँ नयाँ क्रिएसन गर्नु पर्यो, शब्द पनि चाहियो, सङ्गीत पनि चाहियो।
हो एकदम।
चिनेको कोही छैन, कसले दिने होइन, त्यसमा पनि भर पर्छ नि त।
हजुर हजुर एकदम। हजुर हजुर
त्यो हिसाबले चाहिँ सरहरूले चाहिँ सुभाष सरले शब्द लेख्नुभयो, हरि सरले कम्पोज गरिदिनु भयो, एकदम सपोर्टिभ ढङ्गले रेड नेपालमा हामी विनर हुने मौका पनि पायौँ।
हजुर
त्यस पछाडि नेपाल आइडल आयो। नेपाल आइडल आइसकेपछि टप 11सम्म पुग्न सफल भयो। नेपाल आइडलको ठुलो हात छ ह्याप्पी वान टेलिभिजन, जसले चाहिँ गर्दा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुग्ने मौका पाइयो। त्यसपछि सारेगमप आयो। सारेगमप पछि अब सारेगमपमा पनि त्यही भयो, इन्टरनेसनल हो जिटिभी होइन, त्यसमा पनि गयो।
हजुर हजुर
मेन कुरा भनेको अब अहिले काठमाडौँमा बसाइको क्रममा, रेकर्डिङको क्रममा सबै कुराहरू हेरिन्छ। त्यस कारणले गर्दा अहिले म जहाँनिर बसिरहेको छु अङ्कलहरू भएको भएर पनि सजिलो भयो नि त होइन।
ए हजुर हजुर
मन्दिर चित्रकार छु, तबला बजाउनुहुन्छ एकदम। अब घरमा रियाज गर्ने क्रममा हामीहरू, म हार्मोनियम बजाउँछु, तबला बजाउनुहुन्छ। अब मैले कति भिडियोहरू अहिले पछिल्लो समयमा युट्युबमा पनि अपलोड गरेको छु, उहाँले तबला बजाउनु भएको, मैले गाएकोहरू अपलोड गरेको छु।
हजुर हजुर हजुर
त्यसर्थ यहाँनिर पुग्नको लागि सबैको सपोर्ट छ। अब जसले हामीलाई मन पराउनुहुन्छ, जसले हामीलाई हेरिदिनुहुन्छ, जसले चाहिँ हामीलाई सुनिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, उहाँहरूको धेरै ठुलो सपोर्ट हुन्छ।
हजुर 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 हो
हामीलाई अब गाना त निकाल्यौँ, तर सुन्नको लागि दर्शक श्रोता भइदिनु भएन भने त हामीले के आधारमा गाना निकाल्ने होइन।
एकदम हजुर।
त्यो हिसाबले चाहिँ सबैको सपोर्ट हुनुपर्छ, सङ्गीतकर्मी दाजुदिदीहरूको सपोर्ट हुनुपर्छ। त्यो हिसाबले मलाई खासै मेरो लाइफमा गाह्रो चाहिँ भएन।
ए हजुर, भनेपछि आफूलाई सहजताको महसुस गर्नु।
मलाई चाहिँ लाग्छ। अब हुन चाहिँ हाम्रो ब्लाइन्ड कम्युनिटीहरू मलाई दाजु दिदीहरूले के पनि भन्नुहुन्छ भने मेनका तिमी यति धेरै लकी, त यति धेरै लकी छ होइन, मेरो दाजु दिदीहरूले भन्नुहुन्छ। अब तैँले काठमाडौँ आउँदाखेरि भर्खर अस्ति पनि दिदीले कुरा गरिरहनु भएको थियो मसँग, काठमाडौँ आउँदा यो सबै कुरा भेट्नु, अङ्कल आन्टी भेट्नु, मतलब सबै कुराहरू पाउनु, रेड नेपालमा विनर हुनु, नेपाल आइडलमा पनि जानु, सारेगामापामा पनि जानु, कलेजले पनि लिनु।
हजुर
अब म मुम्बई युनिभर्सिटी जाँदैछु, त्यहाँनिर पनि सपोर्टर हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि एउटा मान्छेमा लक पनि हुनुपर्छ। र कतिपय हाम्रो ब्लाइन्ड साथीहरूमा ले मलाई भन्नु पनि हुन्छ, हाम्रो कम्युनिटीभित्र लकी चाहिँ तिमी हो भन्नुहुन्छ।
हो नि।
अब त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मान्छेले गर्दै जाने कर्म परिश्रमले हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ जे होस् अब भाग्यमानी छु भन्नुपर्छ।
एकदम एकदम तपाईँ आफूमा जुन खुबी छ त्यसले पनि मान्छेहरूको साथ अवश्य पाउनुहुन्छ। तपाईँले धेरै सफल हुनुहुन्छ, धेरै गर्नुहुन्छ। काठमाडौँमा पनि बस्न र आफू स्ट्रगल गर्नको लागि धेरै।
काठमाडौँमा स्ट्रगल गर्न धेरै गाह्रो छ, किनकि मान्छेले यहाँनिर बसेर यहाँनिर गर्न सक्छु भने मान्छेको एउटा आँट हो, आँट लिएर म काठमाडौँ आएँ।
एकदम।
आइसकेपछि मान्छेले चाहँदै गयो भने सबै कुरा हुन्छ पनि होइन। त्यो हिसाबले चाहिँ धेरै राम्रो कुरा हो कि जस्तो कि स्ट्रगल गर्न गाह्रो छ, तर आर्ट चाहिँ गर्नुपर्छ मान्छेले।
अनि बहिनी तपाईँ चाहिँ अब यसरी होइन यो साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँको आफ्नै घरमा पनि गीत गाउने हुनुहुन्थ्यो कुनै मेम्बर?
मेरो घरमा कोही पनि छैन गीत गाउने, म मात्रै हो।
ए हजुर। ए अनि यता चाहिँ अङ्कलले चाहिँ तबला बजाउनुहुन्छ?
यहाँ चाहिँ बजाउनुहुन्छ, यहाँ चाहिँ पहिलेदेखि बजाउनुहुन्छ।
ए हजुर। अनि कलेज पढ्दा, स्कुल पढ्दादेखि नै तपाईँ गाउनुहुन्थ्यो?
म स्कुल पढ्दादेखि बच्चैदेखि गाएको हो मैले, त्यो हिसाबले स्कुलकै छाप हो।
हजुर
मैले भनिहालेँ, मेरो दाजु दिदीहरूले गर्दै मलाई इन्ट्रेस्ट बढ्न सकेको हुनसक्छ, किनकि दाजु दिदीहरू बिहानै 4 बजीदेखि उठ्नुहुन्थ्यो।
हजुर।
म त हेर्नु 7-8 वर्षको बच्चा पनि त्यहाँनिर 4 बजी उठ्नै पर्थ्यो रियाज गर्नलाई, उठ्नै पर्थ्यो, अनिवार्य उठ्नु पर्थ्यो।
ए हजुर। भनेपछि तपाईँ सानैदेखि नै तपाईँ यो क्षेत्रमा?
सानोबाटै मैले रियाज गरेको भएर अहिले मलाई चाहिँ 6 बजी उठ्दा पनि प्रब्लम हुँदैन।
हजुर हजुर।
नत्र होस्टलमा चाहिँ टिचरहरूले 4 बजीदेखि उठेर आमामा यसो गरेर बस्ने है, यस्तो गरेर उङ्गी उङ्गी के साबरे अहिले याद आउँछ। टिचरहरू भन्नु पनि हुन्छ, हामीले यसरी नपेला भए तिमीहरू अहिले यो ठाउँमा पुग्थ्यौ, जान्ने हुन्छ भन्नुहुन्छ। अनि दाजु दिदीहरूले पनि भन्नुहुन्छ।
हजुर हजुर।
अनि अब जे हो सानैदेखि गर्नुपर्छ मान्छेले, ठुलो भएर पनि मान्छेले गर्न चाहिँ सक्छ, तर बच्चैदेखिको एउटा लगाव भयो भने चाहिँ पछि सजिलो हुन्छ।
हो हो। जस्तो बच्चैदेखि तपाईँको यसमा चाहिँ लगाव थियो।
अब थियो नै मलाई चाहिँ, सायद म थिइनँ भने पनि म बाध्य नै हुने थिएँ होला होइन।
अनि हजुर हजुर
अब मेरो दाजु दिदीहरूले गर्नुभएको, टिचरहरूले त्यसरी होस्टलमा 4 बजीदेखि उठाएर 2-2 घन्टा 3-3 घन्टा बेलुका पनि छुट्टी हुन पाउँदैन थियो। 4 बजेकै अघि रिसोर्स कोठा भनेपछि म्युजिक रुममा गएर दाइ दिदीहरू सारेगामा गर्दा आफू पनि सँगसँगै गयो नि त।
हजुर हजुर
त्यो हिसाबले अब दाइ दिदीहरूले नगरेको भए त्यहाँ कसैले गरेको थिएन भने त्यहाँ इन्ट्रेस्टै बढ्दैन थियो होला।
हजुर हजुर
अब सबैले गर्ने भएको भएर अनि ममा पनि त्यो छाप चाहिँ दाइ दिदीहरूकै गुण चाहिँ ममा सरेको हुनसक्छ।
हजुर। ए हजुर हजुर। अनि अहिलेसम्म हजुरले अब विभिन्न रियालिटी सोदेखि होइन धेरै खालका स्टेजहरू पाउनुभयो, त्यसमा आफ्नो कला देखाउनु भयो बहिनी होइन। अहिलेसम्म तपाईँले पाउनुभएको जुन सम्मान होइन, कुन कुन सम्मानहरू पाउनुभयो, तपाईँलाई कतिको सन्तुष्ट हुनुहुन्छ यसमा?
सन्तुष्ट त म धेरै छु। मान्छेले सम्मान पाए पनि नपाए पनि आफूमा सन्तुष्ट हुनुपर्छ।
हजुर हजुर।
जेसुकै भए पनि मान्छेले सधैँभरि होइन आत्मसन्तुष्टि भएन भने त पाएको सम्मानले पनि त काम गरेन नि, कमाएको धन सम्पत्तिले पनि त काम गरेन नि।
ए एकदम एकदमै।
मान्छेको धेरै सम्पत्ति छ, मनमा शान्ति नै छैन भने त त्यो के अर्थ भएर।
हजुर हजुर
त्यो हिसाबले चाहिँ अब जे होस् सम्मान भनेको यही हो। राष्ट्रिय कान्तिपुर अवार्ड चाहिँ मैले 2000 कति 73 74मा होला, 73को लास्टमा चाहिँ मैले पाएको थिएँ।
हजुर हजुर हजुर
त्यसपछि अब रेड नेपालको ट्रफी 72 सालको एकदम भाग्यमानी हो म।
हजुर हजुर
अब यहाँसम्म आइडलमा कम्पिटिसन भनेको, रियालिटी सो भनेको आउँदै गर्ने हो, हरेक वर्ष आइरहन्छ, यसमा त खासै वास्ता पनि भएन।
हजुर।
तर जुन हामी सिजन 1मा गएका थियौँ र इन्डियन रियालिटी सोमा गयो, त्यो नि मेरो लागि ठुलो कुरा हो। र पछिल्लो सामानहरू त धेरै सामानहरू भयो।
ए हजुर हजुर। अनि यति बेला फेरि एउटा गीत गाउने कि बहिनी?
राज सिग्देल दाई एकदम आभार छ दाईप्रति होइन, दाईले गाउनुभएको, दाई जस्तो त गाउनु म सक्दिनँ होला, तर पनि स नि स प नि सा ग म प ग म प नि प म प ग म सा म ग म सा ग सा प म प सा म ग म सा नि स प नि सा आ।
हजुर हजुर।
उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तरले बारेर गए। उजितेर गई या हरेर गई, नतिजा आफैसँग पारेर गए। Thank you. यो गीत मैले कहिले गाउनु ट्राई नै गरेको थिएन, अहिले दाइले भन्दा आउँदैन गीत भन्न पनि लाज भन्छु, अनि आउँछ भन्न पनि नसकेको भनेको चाहिँ फर्स्ट टाइम गाइरहेको, कहिले गुनगुनाएको पनि छैन मैले यो गीत।
हजुर हजुर। ए हजुर, यो रियालिटी सोहरूमा प्राय केटाहरूले गाएको होइन, गाइराख्नुहुन्छ।
गाइरहनुहुन्छ हजुर। कि
अहिलेसम्म तपाईँले कतिवटा गीत रेकर्ड गर्नुभयो?
मैले 50-60वटा गीत रेकर्ड गरिसकेँ।
ए हजुर हजुर। अनि गीत रेकर्डिङमा पारिश्रमिकको कुरा हुन्छ होइन?
हजुर, लिन्छु, एकदम लिन्छु।
अनि तपाईँले होइन अब जुन गीत सङ्गीतमा लाग्नु भएको छ, भविष्यमा नेपाली गीत सङ्गीतमा भनौँ न आफूले दिने then त आफ्नो ठाउँमा छँदैछ, तथापि तपाईँले आफ्नै हिसाबले के गर्ने होइन, त्यो योजनाहरू के कस्तो छ?
मेरो खासै केही छैन, म म्युजिक नै गर्ने र पछि पनि भाइ बहिनीहरूलाई म्युजिक नै गराउने सोचमा छु।
हजुर। अन्त्यमा एउटा तपाईँले एउटा गीत गाउनु पर्ने हुन्छ, एउटा कुनै गीत गाउनु होला।
एउटा गीत म गाउँछु, यो चाहिँ दिपेन्द्र घिमिरेको शब्द, एसटी योगीको सङ्गीत र मेरो भोकलमा रहेको छ। रङ्गभित्रको उजाड जिन्दगी बसन्तमा होइलिएछ, सिन्दुरसँगै सपना मेरो पर कतै पोइलिएछ, पर कतै पोइलिएछ। Thank you.
हामी चाहिँ अब कार्यक्रमको अन्त्यमा छौँ होइन। बहिनी, तपाईँलाई साङ्गीतिक यात्राको लागि होइन तपाईँले धेरै सफलता पाउनु छ, अझै धेरै गर्नु छ होइन, यसको लागि धेरै धेरै शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई होइन, आउनुभयो यो च्यानल माध्यम आफ्नो कुरा राख्ने मौका दिनुभएको छ। So thank you so much भन्न चाहन्छु। हेरिरहनु भएका दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले चाहिँ आएको गानाहरूलाई सेयर गर्नु नभुल्नुहोला, मतलब सुन्नको लागि एकचोटि सुन्नुहोला, अनि फलो गर्नुहोला, केही प्रतिक्रियाहरू छन् भने पठाउन सक्नुहुन्छ।
हुन्छ, यो समय सन्दर्भ तपाईँ व्यस्त हुनुहुन्थ्यो, हामी आएर तपाईँले यो समय मिलाइदिनु भयो बहिनी, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.